नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। अमेरिका र इरान बीचको तनाव चरम बिन्दुमा पुगेको छ। अहिले पनि दुवै देशले एकअर्काको सैन्य ठेगानाहरूमा आक्रमण गरिरहेका छन्। यसका कारण सिङ्गो मध्यपूर्वमा युद्धको जस्तै अवस्था बनेको छ। युएई, बहराइन, जोर्डन लगायतका देशहरूमा इरानी मिसाइलहरूले या त टार्गेटलाई हिट गरिरहेका छन् या तिनलाई हावामा नै निष्क्रिय पार्ने क्रम जारी छ। तर यो क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण देश भने यो तनावबाट अहिले गायब जस्तै देखिएको छ। यो देश जति अमेरिकाको निकट छ उति नै इरानको नजिक पनि देखिएको छ र यो देशको नाम हो साउदी अरब। यो वर्ष फेब्रुअरीमा सुरु भएको मध्यपूर्व सङ्घर्षका क्रममा इरानले यदि कुनै खाडीको देशमा सबैभन्दा कम हमला गरेको छ जहाँ अमेरिकी सैन्य ठेगाना छ, त्यो देश साउदी नै हो। इरानले बरु आफ्नो साखे मित्र ओमानमाथि पनि हमला गरेको छ, तर साउदी अरबलाई लिएर ऊ मौन छ। केही दिन अघि मात्रै इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीको अन्तिम संस्कारका बेला प्रायजसो खाडी देशहरूले इरानसँग दूरी कायम गरेका थिए, तर साउदी अरबले खामेनीको अन्तिम संस्कारमा जम्बो प्रतिनिधि मण्डल तेहरानमा पठाएको थियो। अहिले इरानले फेरि एकपटक खाडी देशहरूमा हमला तीव्र पार्दा अहिले पनि साउदी अरबका विदेश मन्त्री प्रिन्स फेजल बिन फरहान र इरानका विदेश मन्त्री अब्बास अराक्ची नियमित रूपमा आपसमा छलफल गरिरहेका छन्। यस्तोमा के साउदी अरब इरानतर्फ अलि बढी ढल्केको त होइन भन्ने संकेत मिलेको छ, जबकि 28 फेब्रुअरीमा इजरायल र अमेरिकाले इरान विरुद्ध हमला सुरु गर्दा साउदी अरबबाट आजको भन्दा ठिक उल्टो खबरहरू आइरहेका थिए। सो बेला कैयौं मिडिया रिपोर्टहरूमा साउदी अरब पनि इरान विरुद्धको युद्धमा सहभागी हुन तयार रहेको भन्ने दावीहरू गरिएका थिए र यहाँसम्म कि इरानमा यो समयमा हमला गर्नका लागि साउदी प्रिन्सले नै ट्रम्पलाई कन्भिन्स गरेको वा एक किसिमले दबाब दिएको भन्ने कुराहरू पनि आएका थिए। तर यी दावीहरूलाई आशंकाका साथ पनि हेरिएको थियो, किनभने 2 वर्ष अघि मात्रै साउदी अरब र इरानले चीनको मध्यस्थतामा शान्ति सम्झौता गरेका थिए, जसले दुवै देशका बीच कूटनीतिक सम्बन्ध पुनः बहाल भएको थियो र केही उच्चस्तरीय भ्रमणहरू पनि भएका थिए। यद्यपि सुरुका दिनमा इरानले साउदीमा रहेको अमेरिकी बेसमा पनि आक्रमण गरेको थियो, तर प्राय सबैजसो इरानी मिसाइलहरू इन्टरसेप्ट गरिएका थिए। विगत हेर्दा साउदी अरबले लामो समयदेखि इरानको सैन्य शक्तिलाई आफ्नो सुरक्षाको विरुद्ध ठान्दै आएको थियो। उसलाई पनि इरानको परमाणु कार्यक्रमहरूबाट त्यति नै भय छ जति इजरायललाई छ। साउदी अरब पनि इरानको परमाणु हतियारलाई आफ्नो अस्तित्वको खतराका रूपमा नै हेर्ने गरेको छ। तर प्रिन्स मोहम्मद बिन सलमान अल साउदको नेतृत्वमा रियादको विदेश नीतिमा ठूलो परिवर्तन आएको छ। हिजोसम्म जुन इरान साउदी अरबको सबैभन्दा ठूलो शत्रु थियो, आज सो नै मित्र बनेको छ। यसको एउटा उदाहरण हो जब अमेरिकाले होर्मुज जलमार्ग पुनः खोल्नका लागि प्रोजेक्ट फ्रिडम सुरु गरेको थियो, सो बेला साउदी अरबले यसमा सामेल हुन अस्वीकार गरेको थियो। साउदी अरबको अस्वीकारका कारण नै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो प्रोजेक्ट फ्रिडम सुरु गर्नु पहिला नै बन्द गर्नु परेको थियो। यसपछि अमेरिकाले साउदी अरबबाट ठूलो मात्रामा आफ्नो रक्षा उपकरणहरू हटाएर रोष पनि प्रकट गरेको थियो, तर रियादमाथि त्यसको खासै प्रभाव परेन। साउदी अरबले स्वयंलाई एक यस्तो खाडी देशका रूपमा प्रतिष्ठित गर्ने प्रयास गरिरहेको छ जसको इरानका साथ राम्रो सम्बन्ध छ र ऊ यो युद्धमा पूर्ण रूपमा तटस्थ रहेको पनि देखाउन चाहन्छ। उता इरानले केही गरी भविष्यमा परमाणु हतियार विकसित गरिहाल्यो भने त्यसका लागि काउन्टरमा साउदीले परमाणु हतियार भएको पाकिस्तानसँग सैन्य सम्झौता गरिसकेको छ, जस अन्तर्गत कुनै एक देशमा हमला भए अर्कोमा पनि स्वतः भएको मानिनेछ र एकअर्कालाई सैन्य सहयोग गरिनेछ। तर यसैबीच साउदी इरानतर्फ ढल्किएको देखिरहँदा उसले अमेरिकासँग पनि ठूलो हतियार सम्झौता गरेको छ। अमेरिकाले साउदी अरेबियाको हवाई सुरक्षा क्षमता सुदृढ बनाउने उद्देश्यले करिब 1 अर्ब 96 करोड अमेरिकी डलर बराबरको हतियार बिक्री गर्न स्वीकृति दिएको छ। अमेरिकी विदेश मन्त्रालयले उक्त बिक्रीले खाडी क्षेत्रमा प्रमुख गैर नेटो साझेदार साउदी अरेबियाको सुरक्षा सुदृढ बनाउँदै अमेरिकी विदेश नीति तथा राष्ट्रिय सुरक्षा उद्देश्यलाई समेत सहयोग पुग्ने जनाएको छ। स्वीकृत प्याकेज अन्तर्गत साउदी अरेबियाले 20,000 सम्म उन्नत advanced precision kill weapon system र त्यससँग सम्बन्धित हतियार प्राप्त गर्नेछ। अमेरिकी नौसेनाका अनुसार यो प्रणालीले नजिकको युद्धमा अतिरिक्त क्षति कम गर्दै लक्ष्यमाथि प्रभावकारी आक्रमण गर्न सहयोग पुर्याउँछ। यस सम्झौताको प्रमुख ठेकेदार न्यू जर्सी स्थित बीएई सिस्टम्स रहने विदेश मन्त्रालयले जनाएको छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार प्रस्तावित बिक्रीले साउदी अरेबियाको वर्तमान तथा भविष्यका सुरक्षा चुनौती सामना गर्ने क्षमता बढाउनुका साथै अमेरिकी सेना तथा अन्य क्षेत्रीय र नेटो साझेदार सेनासँगको अन्तर्क्रियात्मक क्षमता पनि सुदृढ बनाउनेछ।
मन्त्रालयले यस सम्झौताले अमेरिकी रक्षा तयारीमा कुनै नकारात्मक असर नपर्ने स्पष्ट पारेको छ। यो निर्णय साउदी अरेबिया र यमनका इरान समर्थित हुथी विद्रोही बीच तनाव पुनः चुलिएका बेला सार्वजनिक भएको हो। सोमबार हुथीहरूले दक्षिणी साउदी सहर आबाको विमानस्थलमा क्षेप्यास्त्र प्रहार गरेका थिए। यमन सरकारले इरानी सर्वोच्च नेताको अन्त्येष्टिबाट हुथी प्रतिनिधिमण्डल बोकेर फर्किरहेको विमानलाई मोड्न सानो विमानस्थलमा आक्रमण गरेपछि उक्त क्षेप्यास्त्र प्रहार भएको बताइएको छ। हुथीहरूले भने त्यस आक्रमणको जिम्मेवारी रियादमाथि लगाएका छन्। यसैबीच युद्धविराम भङ्ग भई नौसैनिक नाकाबन्दी पुनः लागू भएपछि अमेरिकाले इरानमाथिको सैन्य दबाव समेत थप तीव्र बनाइरहेको सन्दर्भमा साउदीलाई गरिएको यो हतियार बिक्रीलाई क्षेत्रीय सुरक्षा रणनीतिको महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। यसैबीच अमेरिका र इरान बीचको सैन्य तनाव थप चर्किँदै जाँदा इरानले मध्यपूर्वका रणनीतिक पूर्वाधारहरू ध्वस्त पार्ने चेतावनी दिएको छ। इरानको खातम अल अम्बिया केन्द्रीय मुख्यालयका प्रवक्ता ब्रिगेडियर जनरल इब्राहिम जोल्फागारीले अमेरिका र इरानको पूर्वाधारमाथि आक्रमण गरे मध्यपूर्वभरिका महत्त्वपूर्ण रणनीतिक संरचनालाई निशाना बनाइने चेतावनी दिएका हुन्। सरकारी सञ्चार माध्यम मार्फत जारी वक्तव्यमा जोल्फागरीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो धम्की कार्यान्वयन गरे इरानी सशस्त्र बलले यस्तो जवाफी कारवाही गर्ने दावी गरे, जसले मध्यपूर्वका रणनीतिक पूर्वाधारको नामोनिशान मेटिनेछ। यसैबीच अमेरिकाले उत्तरी इरानको सेमनान सहरमा एक साताभित्र दोस्रो पटक आक्रमण गरेको इरानी अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार आक्रमणमा सेमनानको नागरिक विमानस्थलको मुख्य भवन र एउटा भण्डारण सुविधामा लक्षित गरिएको थियो। आक्रमणबाट विमानस्थलमा सामान्य क्षति पुगेको जनाइएको छ। स्टोरेज सुविधामा के राखिएको थियो भन्ने खुलाइएको छैन भने घटनामा मानवीय क्षति भएको वा नभएको बारे पनि तत्काल कुनै जानकारी सार्वजनिक गरिएको छैन। यता अमेरिकी सेनाले इरानको बन्दरगाहतर्फ गइरहेको कुरासाओको झण्डा बोकेको एमटी बेल्मा नामक तेल ट्याङ्करलाई मिसाइल प्रहार गरी रोकेको दावी गरेको छ। सेन्टकमका अनुसार जहाजलाई पटक पटक चेतावनी दिँदा पनि मार्ग परिवर्तन नगरेपछि अमेरिकी युद्ध विमानले जहाजको स्मोक स्ट्याकमा मिसाइल प्रहार गरी निष्क्रिय बनाएको थियो। सेन्टकमले यो कारबाही इरान विरुद्ध लागू गरिएको अमेरिकी नौसैनिक नाकाबन्दी अन्तर्गत गरिएको जनाएको छ। यता इरानी सेनाले अपरेसन थन्डरबोल्टको 10औं चरण अन्तर्गत कुवेत र बहराइनमा रहेका अमेरिकी सैन्य अड्डामाथि ड्रोन आक्रमण गरिएको दावी गरेको छ। इरानी सेनाका अनुसार कुवेत स्थित अली अल सालेम एयरबेसमा रहेको रेडार प्रणाली, प्याट्रियट एयर डिफेन्स सिस्टम तथा इन्धन भण्डारण केन्द्रलाई लक्षित गरी ड्रोन आक्रमण गरिएको हो। यद्यपि यी दावीबारे अमेरिकी पक्षबाट तत्काल कुनै आधिकारिक प्रतिक्रिया सार्वजनिक भएको छैन। यसबारे आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।